के अरे तपाईँको रविका सांसदहरूले संसदमा प्रमाण छ भनेर भन्नेहरूलाई अब हामी प्रमाण देखाइन्छौँ भनिरहेछन्। उनीहरू पनि त फेरि गगनसँगै आक्रामक हुँदैछन् फेरि।
होइन, अब गगनसँग अब पोलिटिकल
प्रमाण छ, प्रमाण छ भन्नेले प्रमाण अब हामी प्रमाण देऊ प्रमाण देऊ भन्छौँ, गगनको घरतिर पुगेर भन्दैछन्। अनि ओ
होइन, त्यो अब माग्न पाउनुहुन्छ, प्रमाणहरू पनि नभएका होइनन्। अब यो कानुनी रूपमा चाहिँ नि अगाडि बढेको मुद्दाको विषयमा मैले धेरै कुराहरू भन्न मैले चाहिनँ, किनभने सर्वोच्चमा चलिरहेको छ।
चलिरहेछ।
सम्मानित हामी डेमोक्रेसीमा विश्वास गर्नेहरू न्यायालयलाई उच्चतम सम्मान गर्दछौँ र न्यायालयप्रति हाम्रो समर्पित पनि हुन्छ।
हो,
न्यायालयमा चल्दै गरेको विषयवस्तुमा म धेरै प्रवेश गर्न अलिक सान्दर्भिक नहोला, होइन? तर गगन थापाज्यू अब झन् स्थापित हुनुभयो,
गगन थापा छन्, स्थापित हुनुभयो नेपाल राजनीतिमा।
झन् स्थापित हुनुभयो। किन स्थापित हुनुभयो भन्दाखेरि नेपालको राजनीतिमा नैतिक चरित्र, नैतिकताको प्रश्नलाई उठाएर नैतिक जिम्मेवारी लिएर होइन आफ्नो मोरललाई हाई बनाउने यही पहिलो घटना।
त्यसो भए तपाईँको संसदमा के भूमिका हुन्छ?
संसद होइन, हामी त डेमोक्रेटिक पार्टीका कार्यकर्ता हौँ, डेमोक्रेटिक स्कुलिङबाट आएको, सुनिलजीलाई पनि प्रष्ट थाहा छ।
बालेनलाई सहयोग गर्ने नगर्ने, रवि लामिछानेलाई गर्ने कि नगर्ने?
हामी सरकारका राम्रा कुराहरूलाई समर्थन नै गर्छौँ, होइन? हामी सरकारलाई रचनात्मक रूपमा हामी सहयोग गर्छौँ, तर सरकारले होइन विगत जस्तै जनतालाई दुःख दिने, जनताको अहितमा कुनै किसिमको, राष्ट्रियताको अहितमा कुनै किसिमको, देश र जनताको के अरे विपक्षमा त्यस्तो किसिमको भयो भने हामी घनघोर त्यसको चाहिँ प्रतिवाद गर्छौँ र त्यसलाई लागू हुन पनि दिन्नौँ। प्रतिपक्षी दल त जसले जे भने नेपाली काङ्ग्रेस हो, होइन? नेपाली काङ्ग्रेस होइन, त्यो त संविधानले के भन्छ, विधिले के भन्छ, उहाँले भन्नु अब स्वाभाविक रूपमा स्थापित नेता हो, उहाँले म पनि हुन्छु है भन्न स्वाभाविक हो।
प्रचण्ड त म हो भन्दैछन्।
तर त्यो त अस्ति को हो प्रतिपक्ष, को हो सत्तापक्ष त आइसक्यो नि त।
म चौथो भयो भने अनुभवको हिसाबले म गिरिजा प्रसाद कोइरालासँग समान्तरका साथ हस्ताक्षर गर्ने नेता हुँ शान्ति प्रक्रियाको। त्यसकारण काङ्ग्रेस दोस्रो भए पनि अब मेरो भूमिकाको हिसाबले म पहिलो प्रतिपक्ष भन्दैछन्।
त्यसमा चाहिँ यसो सुनिलजी, जस्तै प्रमुख प्रतिपक्षी दल संविधानले, नीतिले, कानुनले, विधि प्रक्रियाले तोके अनुसार नै प्रष्ट छ।
प्रश्न भनेको छ नि।
तर प्रष्ट हुँदाहुँदै नेपाली काङ्ग्रेस त्यो पार्टी हो जसले मुलुकलाई समन्वय गरेर अनेक किसिमका आपद विपदबाट त मुलुकलाई उतार्यो, होइन? भनेपछि अबको हाम्रो संसदमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भए तापनि नेपाली काङ्ग्रेस सहित रहनुभएका अन्य दलहरू हुनुहुन्छ नि त, सत्तापक्ष बाहेक उहाँहरू पनि प्रतिपक्ष
उनीहरू प्रतिपक्ष। अब प्रचण्डहरूको म्याजिक नम्बर छैन, सत्तामा पुग्ने खालको चलाकी छैन।
नभए पनि अब हामीले चाहिँ उहाँहरूसँग समन्वय गर्ने हो।
अब प्रचण्ड त सत्तामा पुग्ने सम्भवै छैन, म्याजिक नम्बर छैन यसपटक 32 नम्बर।